फ्रेन्ड्स, सबैजनालाई नमस्ते। तपाईँहरू हेर्नुहुन्छ हाउस युट्युब च्यानल अनि उसको साथमा म छु एलेक्स। आज म एउटा स्पेसल कुरा भन्न गइरहेको छु, सायद त्यो कुराले हजुरलाई पनि स्तब्ध किन नबनाओस्। मैले हिजो मात्र एउटा भिडियो हेरेको थिएँ रबि लामिछानेजीको। त्यो भिडियोले मलाई एकदमै स्तब्ध बनायो। सायद यस्तो लाग्न थाल्यो कि नेपालमा धेरैले या कसैले पनि भन्दा पनि हुन्छ, मैले त्यस्तो कुनै पनि कुराहरू देखेको छैन नेपालमा धेरैले जान्छ भन्नलाई। र यहाँ के छ भन्दाखेरि हिजोको त्यो कुराले मलाई समाचारले एकदमै स्तब्ध बनायो। रबि लामिछानेजीको हेडलाइनमा थियो। ओके, म पनि चाहन्छु हजुरहरू पनि त्यो भिडियो हेरेर थोरै स्तब्ध हुनुहोस् या नहुनुहोस्, त्यो त मलाई थाहा भएन, तर भिडियोलाई सेयर गरौँ है।
कुनै पनि मुलुकलाई कमजोर बनाउनु पर्यो भने संस्कृतिमाथि आक्रमण गरिन्छ रे, अनि बिस्तारै जात धर्म भाषामाथि प्रहार हुँदै जान्छ पनि भनिन्छ। तर नेपाल जस्तो देश जसको कुनै शत्रु देश नै छैन, त्यस्तो देशलाई कसले कमजोर पारिरहेको होला? मलाई लाग्छ हामी आफैले आज घर घरमा आउने भारतीय सिरियल, बच्चा बच्चाहरूले हेर्ने कार्टुनको नेपाली डबिङ र त्यसमा प्रयोग हुने भाषाको प्रभावले हामी लगभग सिकिस्त भएका छौँ। हिन्दी भाषा जान्नु थप ज्ञान लिनु हुन सक्छ, तर भारतीय संस्कृतिको प्रभाव कलिला बाल बालिकाको मस्तिष्कमा हालिदिँदा त्यो बाल मस्तिष्कले त्यही प्रभाव लिएर हुर्कन्छ। मनोरञ्जन लिन, ज्ञान लिन भाषा र सीमा रेखा कोरिनु त राम्रो होइन, तर के यो मुलुकमा गतिला कार्टुन र गतिलो कथावस्तु बनाउन सक्ने मान्छे, क्रिएटिभ मान्छेहरू नै छैनन् त? हिन्दी कार्टुन र त्यसको नेपाली डबिङमा समेत प्रयोग हुने भाषाले हाम्रा बालबालिकाहरूको कलिलो मस्तिष्कमा यस्तो छाप छोड्नेवाला छ कि बा आमाहरू ड्याडी मम्मी हुँदै पापा र मम्मा भइसके। छोराछोरीले हिन्दी बोलेको र बुझेको र बुझेकोमा गर्व गर्नुहुने अभिभावकहरूका बारेमा त केही भन्नु छैन, तर भाषाको ज्ञान हुनु नराम्रो नभए पनि ससाना केटाकेटीलाई आफ्नै सिरियल र कार्टुनहरूले प्रभाव पार्न सकेको भए कति राम्रो हुन्थ्यो होला। हिन्दी सिरियलहरूमा भारतीय संस्कृति र रीतिरिवाजहरू पनि देखाइने हुँदा भाषाको ज्ञानसँगै भारतीय संस्कृति पनि भटाभट भित्रिएको थाहा पत्तो हुँदैन। त्यसैले त आजकल दीपावली जस्ता चाडमा रङ्गोली अनिवार्य प्राय भइसक्यो। यसमा भारतीय सञ्चार माध्यमहरूलाई दोष दिने पक्षमा म छँदै छैन। यो दोष त हाम्रा मनोरञ्जन प्रदायकहरूको हो, जो तुलनात्मक रूपमा राम्रा सिरियलहरू कार्टुनहरूको साटो हेर्दै लाजले मुन्टो कहाँ लुकाउँ जस्ता सिरियलहरू प्रसारण भएपछि नेपाली दर्शक बाध्य भएर भारतीय च्यानलतिर लागे। दर्शक।
हजुरले भिडियो हेरिसक्नुभयो, कति स्तब्ध बनाउने खालको छ कि नेपालमा केही छैनन् त, क्रिएटरहरू छैनन् त नेपालमा? के नेपालमा एउटा एनिमेसन गर्ने, कार्टुन बनाउन सक्ने या हाम्रो बच्चा बच्चीलाई एउटा हाम्रै संस्कृतिमा हाम्रै संस्कारलाई सगेर्ना गरेर एउटा भिडियोहरू बनाउन सक्ने कोही मान्छे छैनन् त? वाउ, नो, यस्तो लाग्न थाल्यो कि छैनन्, साँच्चीकै छैनन्। के भनेको छ र हाम्रो नेपालमा? मानौ कि हाम्रो नेपालमा कम्पनी बन्न सक्दैन, ठुलो ठुलो कम्पनीहरू बन्न सक्दैन, ल मान्न सक्ने कुरा भयो। अब हाम्रो नेपालमा धेरै धेरै ठुल्ठुलो कम्पनी इन्डस्ट्रीहरू ओपन गर्न सकिँदैन, मान्न सकिन्छ, किनकि त्यसमा करिबन करोडौँको लगानी लगाउनुपर्छ। तर हामीसँग नेपालमा धेरै मान्छेहरू छन्, यस्ता मान्छेहरू सबैको घरमा अरे अहिले 21st सेन्चुरीमा त कुरा नै छोडिदिए हुन्छ कि कसको घरमा कम्प्युटर छ या कसको घरमा कम्प्युटर छैन। मान्न सकिन्छ कसैको कम्प्युटरमा ग्राफिक्स छैन, कसैको कम्प्युटरमा राम्रो ऱ्याम छैन, तर एक्सटर्नल ग्राफिक्स कार्ड लिएर पनि काम गर्न सकिन्छ र ऱ्यामलाई एक्सटेन्ड गरेर पनि हामी काम गर्न सक्छौँ र एक्सपान्ड गरेर पनि काम गर्न सक्छौँ। हामीसँग पब्जी जस्तो गेम, ठुलो ठुलो गेमहरू खेल्नलाई हामीसँग expanded RAM and external graphics कार्डहरू लगाएरसम्म पनि पब्जी खेल्ने गरिन्छ र मस्ती लिने गरिन्छ। अब हामीले पनि गर्नुपर्दछ है त। अब यी कुराहरू मैले हजुरलाई देखाउन गइरहेको छु कि ओके, म आजको भिडियोमा स्टार्ट गर्छु कि कसरी गर्ने त, कसरी एनिमेसनहरू बनाउने, कसरी मुभीहरू बनाउन सकिन्छ त, हामीले कसरी आफ्नै कम्प्युटरमा बसेर, आफ्नै ल्यापटपमा बसेर, एउटा सामान्य घरमा नै बसेर कतै पनि जब गर्न नगएर कसरी एउटा एनिमेसन बनाउन सकिन्छ। सायद हामीले बनाएको एनिमेसन नेपालको सबैभन्दा ठुलो कार्टुन स्टुडियो बनोस्, या त नेपालको सबैभन्दा पनि ठुलो फिल्म इन्डस्ट्रीलाई सहयोग गर्ने, या त भिएफएक्स, भिजुअल इफेक्ट्सलाई प्रभाव पार्ने। मलाई थाहा छ हजुरहरू सबैले फास्ट एन्ड फ्युरी जस्तो एन्ड आयरन म्यान जस्तो, एभेन्जर्स वार यस्ता ठुला ठुला मुभीहरू हेर्नु भएको छ। तपाईँलाई थाहा छ या छैन, म भन्न चाहन्छु कि यी सम्पूर्ण मुभीहरूका दुनियाँहरू छैनन्, अर्थात् हजुरले त्यो पनि छैन त बाहुबली मुभी पक्का हेर्नुभएको छ, बाहुबली मुभीको दुनियाँ छँदै छैन। त्यो सबै भिएफएक्स, भिजुअल इफेक्ट्स एन्ड सिजिआईबाट गरिएको र त्यो हामी पनि गर्न सक्दछौँ।
म हजुरलाई थोरै तीनवटा भ्यूहरू देखाउन चाहन्छु र भिडियो हेर्न चाहन्छु, कृपया देखाउन चाहन्छु, कृपया ध्यान दिएर हेर्नु। भिडियो पछि फेरि पनि म हजुरसँग जोडिनेछु।
Chief, do you copy? I need backup.
What are you doing? No, I just wanted a haircut!
Looks like we've found our next recruit. Doctor, carry on with the procedure. We have to make room for Agent 327.
ओके, हजुरले हेर्नुभएको भिडियोहरू मैले भनिसकेँ। हजुरले हेर्नुभएको भिडियोहरू त्यहाँ पनि लेखेको थियो होला सायद। तीनवटा सफ्टवेयरबाट बनाइएको छ, तीनवटा भिडियोहरू तीनवटा सफ्टवेयर र हरेक सफ्टवेयर हरेक भिडियोमा एउटा मात्र सफ्टवेयर युज गरिएको छ। यदि हामीले एउटा मात्र सफ्टवेयर युज गऱ्यौँ भन्दाखेरि पनि हाम्रो धेरै राम्रो भिडियो बन्न सक्छ। हाम्रो अटोडेस्क माया पनि धेरै राम्रो सफ्टवेयर हो। एन्ड सेकेन्ड सफ्टवेयर हामीसँग छ सिनेमा 4D। Cinema 4D पनि धेरै राम्रो सफ्टवेयर। म हजुरलाई भ्यू देखाउँछु थोरैछिन एकैछिनमा। And the next Blender, wow, Blender awesome software पनि भन्न सक्छु मैले, धेरै राम्रो सफ्टवेयर हो। ओके, म सबैभन्दा पहिला यो कम्प्युटरतर्फ जान्छु। यहाँ मैले सबै फाइलहरू ओपन गरिसकेको छु र म सोही फाइलहरूलाई देखाउन गइरहेको छु। ओके, म फर्स्ट अफ अल मैले मेयाको फाइल ओपन गर्छु, अटोडेस्क माया। यहाँ मैले ओपन गरेको छु। यहाँ बनाइएको छ, एउटा बनाएको छु या पियानो, हजुर सबैलाई थाहा छ पियानो बनाइएको छ। यसरी बनाउनु पर्ने हुन्छ एउटा सिम्पल सिम्पल सानो सानो कुराहरूलाई लिएर, सानो सानो जोइन्टहरूलाई लिएर यसरी सानो सानो कुराबाट एउटा पियानो बनाइएको छ। यसरी तलको बेरिङ्सहरूदेखि लिएर टायर्सहरूदेखि लिएर यहाँ नाम लेखिएको सम्म बनाइएको छ। एकदम नामहरू पनि 3Dबाट नै लेखिएको छ, 3D नै हो यो नामहरू। एन्ड यहाँ पियानोको सेप, पियानोको भित्रको क्लिपबोर्डहरू एन्ड किबोर्ड्स, यहाँ किबोर्डहरू छ, थुप्रो किबोर्ड। ओके, म यसलाई भिजुअलाइज गरेर देखाउँछु। फाइनली भ्यू हाम्रो पियानो यस्तो छ। फाइनली लाग्दै लाग्दैन कि एउटा 2Dमा बनाएको, I mean एउटा वायर फ्रेममा भएको र एउटा स्याडेडमा भएकोमा कति फरक हुन्छ भनेर। त्यो जो पियानो मैले देखाइरहेको थिएँ त्यो पियानो यस्तो बनेको छ। वाउ, 3D, यहाँ यो 3D नाम लेखिएको छ, यहाँ 3Dबाट नै लेखिएको हो। एन्ड टायरहरू यहाँ मैले क्लिक गरेँ भने त्यहाँ देख्न सक्नुहुन्छ वायर फ्रेमहरू, वायर्सहरू एन्ड यहाँ हरेक कुराहरू। वा एमेजिङ। यहाँ किबोर्डहरू मैले देखाएँ, कीहरू, हरेक कीहरू एक एक गरेर बनाएका कीहरू हुन्। यसरी पनि हुँदो रहेछ है त 3Dको दुनियाँ। एमेजिङ। मैले कहिले सोचेको पनि थिएन। जब मैले योभन्दा म अघि मैले 3Dको बारेमा मलाई धेरै थाहा थिएन, सामान्य म सानै पढ्थेँ, मैले फर्स्ट मुभी हेरेको थिएँ फास्ट एन्ड फ्युरिज। मैले यस्तो सोचेको थिएँ कि वाह, फास्ट एन्ड फ्युरिज मुभीमा कति धेरै पैसा खर्च गरेको होला, ओहो हामी नेपालमा त कहिले गर्न सकिन्न हो, न न न, फेरि पनि पैसा खर्च गरेको छ, टेक्नोलोजी पनि राम्रो युज गरेको छ। मैले सोचेको थिएँ यति महँगो film. And the next movie Avengers movie हेरेको थिएँ मैले। त्यति बेला दुनियाँको सबैभन्दा ठुलो मुभी थियो। म त्यति बेला 9 कक्षामा पढ्थेँ। त्यति बेला मैले एभेन्जर मुभी हेरेको थिएँ। एभेन्जर्सको त्यो हरेक सिनहरू वा इमेजिन गर्न नै गाह्रो, त्यति राम्रो सिनहरू देखेँ मैले। मैले सोचेँ कि ए साँच्चै छ होला है यस्तो दुनियाँहरू। मैले सोचेँ कि बिल्डिङहरू त्यहाँ डिस्ट्रोय गरिन्थ्यो सबै बिल्डिङहरू, वा यति ठुलो ठुलो बिल्डिङहरू भत्काउँदाखेरि कति पैसा लाग्छ होला, I can't imagine, त्यस्तो हुन्थ्यो। तर म आज 3Dको दुनियाँमा बसेदेखि यस्तो लाग्छ कि होइन रहेछ, त्यो त सबै कम्प्युटरबाट बनाएको रहेछ। त्यसैले म के चाहन्छु, अब हामी कम्प्युटरको दुनियाँमा आउनु जरुरी छ। अब मैले हाम्रो घरमा भएको ल्यापटपहरूलाई सदुपयोग गरेर पुरानो पिसीहरूलाई एक्सपान्ड गरेर सदुपयोग गर्नु जरुरी छ। Okay, I'm going to Cinema 4D। यो हो सिनेमा 4D। यहाँ मैले बनाएको छु, यहाँ छ सिन एउटा, यहाँ बनाएको छ एउटा किचनको सिन हो, यो एउटा सामान्य किचनको सिन बनाएको छ। ओके, यहाँ माथिको यो ल्याम्प हो, यो माथि बनाएको यो, एन्ड यहाँ बनाएको हरेक यो चेयर हो। यहाँ वायर फ्रेमहरू पनि देखाएको छु मैले। एन्ड यो चेयर हो, एन्ड यो टेबल, यहाँ फ्रुटहरू छ, एन्ड यहाँ छ हामी कहाँ ऱ्याकहरू छ, एन्ड हामी यहाँ हेर्न सक्छौँ हामी इलेक्ट्रिक ओभन छ, एन्ड यहाँ जग छ, सबै कुराहरू छ हामीसँग यसरी बनाएको छ। एन्ड इन्टरनल पार्टहरूमा पनि गएर हेर्न सक्छौँ हामीले। यहाँ नाइफहरू राखिएको छ आवश्यकता अनुसार। एन्ड यहाँ छ हट केस, यहाँ छ एउटा सामान्य, यहाँ छ सिङ्क, सबै कुराहरू यहाँ छ, ऱ्याक छ, किचन ऱ्याक छ, सबै कुराहरू एडजस्ट गरेर बनाएको छ। वाउ, what amazing भन्न सकिन्छ, कसरी बनाइन्छ। वाउ, कुनै बेला त यस्तो लाग्छ कि इमेजिन गर्न पनि गाह्रो लाग्छ कि इमेजिन गरेको कुराहरूको सबै साँचो हुन्छ होला र, हुन्छ होला र, होइन होइन हुन्न होला, होइन अब लाग्न थालेको छ। जब 3Dको दुनियाँमा हजुर पनि आउनुहुन्छ तब सबै थाहा हुन्छ। एन्ड वान मोर थिङ, अब मैले जान्छु म यहाँ Blender. Blender is the most powerful सफ्टवेयर फर एनिमेसन, धेरै राम्रो सफ्टवेयर हो, हामीले यहाँ गर्न सक्छौँ एनिमेसन। मैले यहाँ बनाएको छु, हजुर हेर्न सक्नुहुन्छ। यहाँ छ वल्फ अर्थात् ब्वासो, नेपाली सामान्य भाषामा यो हो ब्वासो। म कसैलाई हजुरहरूलाई यसो याद गराउन चाहन्छु कि हजुर सबैले हेर्नुभएको छ टाइगर जिन्दा है मुभी सलमान खानको, सबैले हेर्नुभएको छ होला। त्यो टाइगर जिन्दा है मुभीमा युज गरिएका वल्फहरू हो योहरू। ओके, म यसलाई प्ले गर्छु। वाउ, यो भागिरहेको छ, वाउ, रन भइरहेको छ। कान्ट इमेजिन यार, सबै कुराहरू कम्प्युटरबाटै बनाउन सकिन्छ। अब कसरी भन्ने र मैले हजुरलाई धेरै एक्सप्लेन गर्नु जरुरी नै छैन। हजुरहरू धेरै मुभीहरू हेर्नुहुन्छ एन्ड एनिमेटेड मुभीहरू हेर्नुहुन्छ। मैले भन्दा पहिले नै एउटा मुभी देखाइसकेँ फर्स्टमा नै। ओके, हामीले यसरी सबै कार्यहरू यसरी नै गर्न सक्छौँ। ओके फ्रेन्ड्स, आजको हाम्रो भिडियोमा धेरै लामो पनि बनाउन चाहँदैन, किनकि कति धेरै इन्फर्मेसन दिनु र कति धेरै भन्नु र भनिन्छ नि, बुझ्नेलाई इसारा नै काफी छ भनेर। यदि हजुर पनि सिक्न चाहनुहुन्छ भन्दाखेरि म जुन कुरा पढिरहेको छु म त्यो कुरा हजुरसँग सेयर गर्न चाहन्छु। म पैसा तिरेर पढ्छु, सायद म हजुरलाई फ्रीमा सेयर गर्छु। ओके, यदि हजुर पनि चाहनुहुन्छ, यदि पनि हजुर पनि अब घरमा भएको कम्प्युटरलाई सदुपयोग गर्न चाहनुहुन्छ भन्दाखेरि गर्न सक्नुहुन्छ। एन्ड वान मोर थिङ, यदि हजुर सोच्नुहुन्छ कि नाइ म त पढेको छैन, मैले त ब्याचलर पनि गरेको छैन, मैले त डिग्री पनि गरेको छैन, मैले त थ्रीडी बारे पनि केही थाहा छैन, no worry, no need to worry. अब हामीले मजाले कम्प्युटर छ भन्दा कम्प्युटरलाई खोल्नुहोस्, ओपन गर्नुहोस्, बिग्रिएको छ भन्दाखेरि गएर रिपेयर गर्नुहोस् र तपाईँको पढाइको कुनै जरुरी छैन। यहाँ म हजुरलाई बेसमेन्टदेखि सिकाउन सक्छु, I know, and मसँग त्यतिसम्म कन्फिडेन्स छ, सायद म हजुरलाई सिकाउन सक्छु। एन्ड यो कुनै पढाइसँग रिलेटेड कुरा नै होइन, यो त छ चित्र कोर्नु, एउटा थ्रीडीमा इमेज बनाउनु, यो पढाइसँग ज्यादा रिलेटेड छैन। सामान्य हामीले टुलहरू युज गर्न सिक्नुपर्छ र त्यो मैले बेसमेन्टदेखि नै सिकाउने छु। यदि हजुर सिक्न चाहनुहुन्छ भन्दाखेरि किन म मात्र नभएर धेरै थ्रीडीमा सिकाउने मान्छेहरू हुनुहुन्छ र युट्युब एउटा ठुलो दुनियाँको सबैभन्दा ठुलो र दुनियाँको सबैभन्दा राम्रो टिचर पनि भन्न चाहन्छु म युट्युबलाई। ओके, म यदि चाहनुहुन्छ भने हजुर नेपालीबाटै सिक्न सक्नुहुन्छ, मबाट यदि चाहनुहुन्न मबाट अरूबाट पनि सिक्नुहोस्, तर प्लिज सिक्नुहोस्, प्लिज सिक्नुहोस् र नेपाललाई यस्तो बन्न नदिनुहोस् कि हाम्रा बच्चा बच्चीहरूले भोलि बिहान बाँकी मुभीहरू हेरेर रबि लामिछाने सरले भनेको जस्तै नहोस् कि हाम्रो नेपालमा पनि ए कहाँ जा रहा है भाइ नहोस् कि कहाँ कहाँ जान लागिसकेको छ। यति राम्रो नेपाली ल्याङ्ग्वेज, यति राम्रो नेपाली स्वर भाषा वर्णन र हाम्रा यिनी शब्दहरू कहाँ जान लाग्नु भएको, कति राम्रो छ यो। र हिन्दीबाट कहाँ जा रहे हो भाइ, ओ नो, हाम्रो बच्चा बच्चीहरूले, हाम्रो भाइ बहिनीहरूलाई यो भन्न हामी बाध्य बनाउने छैनौँ। म हजुर कहाँ एक्सपेक्ट गर्छु र म हजुरलाई बिन्ती चढाउँछु, प्लिज यो भिडियोलाई सेयर गर्नुहोस्। यदि हजुरसँग कम्प्युटर छैन भन्दाखेरि कम्प्युटर भएको साथीहरूसँग सेयर गर्नुहोस् र हजुरको यो सेयरले सायद हाम्रो नेपालमा एउटा नयाँ चेन्जेस आउन सकोस्। ओके, हजुरले हाम्रो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching हजुर, thanks for watching. हजुरको समय धेरै राम्रो रहोस्, सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र बेस्ट रहनुहोस्।